गत शुक्रबार तीनकुने क्षेत्रमा राजावादीहरूले हिंसात्मक कार्य गरेको भन्दै अधिकांश दलका नेताहरूले कारबाहीको माग गरेका छन्। रिपोर्टर्स क्लब नेपालको 27औं वार्षिक उत्सव कार्यक्रममा सहभागी भएका विभिन्न राजनीतिक दलका नेताहरूले गणतन्त्रको विकल्प राजतन्त्र नभएको भन्दै व्यवस्थामाथि षड्यन्त्र र गलत भ्रम फैलाउने त्यस्ता शक्ति र समूहलाई सबै मिलेर परास्त गर्नुपर्नेमा जोड दिएका छन्।
रिपोर्टर्स क्लब नेपालको 27औं वार्षिक उत्सवको अवसरमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै उपप्रधान तथा अर्थमन्त्रीदेखि गृहमन्त्रीसम्मले शुक्रबार राजावादीहरूले देखाएको अराजकताबाट राजाको शासन कस्तो हुन्छ भन्ने चरित्र देखाएको बताएका छन्। कार्यक्रमलाई सम्बोधन गर्दै उपप्रधान तथा अर्थमन्त्री विष्णु पौडेलले समाप्त भएको राजतन्त्रलाई बिउताउने कोसिस भन्दै यो कुनै सम्भव नभएको बताए। उनले राजतन्त्र फर्काउँछु भन्नु घाटबाट मुर्दालाई बिउताउँछु भन्नु जस्तै भएको टिप्पणी गरे।
समाप्त भएको राजतन्त्र आज जसरी शिर उठाउने, राजतन्त्रलाई बिउताउने, शिर उठाउने कोसिस गरे, त्यसलाई बिउताउने कोसिस गर्दैछ, यो वास्तवमा श्मशान घाटबाट मुर्दालाई चाहिँ बिउताउने कोसिस जस्तै हो। नेपालमा राजतन्त्र कहिल्यै पनि फर्किन सक्दैन। नेपालमा राजतन्त्र कहिले पनि अब शासन सत्तामा आउन सक्दैन। यो कुरामा हामीले कुनै दुविधा राख्नु हुँदैन भनेर म यहाँ राख्न चाहन्छु।
सोही कार्यक्रममा गृहमन्त्री रमेश लेखकले लोकतन्त्र र गणतन्त्रको विकल्प निरङ्कुश तन्त्र हुन नसक्ने बताए। उनले राजाको शासन कस्तो हुन्छ भनेर तीनकुनेमा भएको प्रदर्शनमा घरभित्र भएको मान्छेलाई आगो लगाइएको, राजाको शासन ल्याउँछु भनेका राजावादीहरूले पत्रकारलाई जलाएर ज्यान लिएको भन्दै कडा आपत्ति जनाए।
राजावादी मानिसहरूले यो देशमा फेरि राजाको शासन ल्याउँछौँ भन्ने मानिसहरूले राजाको शासन कस्तो हुन्छ भन्ने चरित्र देखाइसक्नु भएको छ। घरभित्र मानिस छन्, यो घरमा मानिस छन् भन्ने थाहा छ, तर घर बाहिरबाट आगो लगाइएको छ। र के का लागि लगाइएको छ भन्दा हामी राजाका समर्थक हौँ, यो देशमा फेरि राजाको शासन ल्याउँछौँ भनेर जिउँदै मान्छेलाई घरमा आगो लगाएर पोल्ने काम भएको छ। यो हो चरित्र।
नेपाल समाजवादी पार्टी नयाँ शक्तिका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले लोकतान्त्रिक प्रणालीभित्र नेताहरूले गलत गरे भन्दैमा राजतन्त्र चाहियो भन्नु भोक लागेर विषपान गरे बराबर हुने बताए। उनले लोकतन्त्रको विकल्पमा निरङ्कुशवादी शक्ति र राजतन्त्रवादी शक्तिहरू आउन नसक्ने बताउँदै अहिले लोकतन्त्रको विरुद्धमा भइरहेको गतिविधिबारे सजग हुनुपर्नेमा जोड दिए।
अस्ति मात्रै हामीले देख्यौं राजधानीको बीचमा नै जुन प्रकारको वितण्डा देखियो, जनताले लामो सङ्घर्ष गरेर थुप्रै रगत र पसिना बगाएर ल्याएको सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई उल्ट्याउँछु भन्ने दिवा स्वप्न देखेर राजधानीको मुटुमा नै जुन ढङ्गको हिंसा हत्या आगजनी गर्ने जुन प्रयत्न जुन गरियो, त्यसले प्रकारान्तरले कमसेकम नयाँ पुस्ताको जो भाइ बहिनीहरू साथीहरू म यहाँ देखिराख्नु भएको छ, तपाईँहरूलाई हाम्रो पुस्ताले कस्तो कहर कस्तो आतङ्क बेहोरेर आएको रहेछ भन्ने सानो ट्रेलर देख्नुभयो तपाईँहरूले।
त्यस्तै सोही कार्यक्रममा जनता समाजवादी पार्टी नेपालका अध्यक्ष उपेन्द्र यादव, लोकतान्त्रिक समाजवादी पार्टीका अध्यक्ष महन्त ठाकुर, नेपाली काङ्ग्रेस नेता गोपालमान श्रेष्ठ, स्वास्थ्य मन्त्री प्रदीप पौडेल लगायत विभिन्न राजनीतिक दलका नेता, बुद्धिजीवी, पेसा व्यवसायका प्रतिनिधिहरूले समेत कार्यक्रममा सम्बोधन गरेका थिए। उनीहरूले कार्यक्रममा मुलुकको व्यवस्थामाथि नै उठ्न थालेको प्रश्नबारे सबै गणतन्त्रवादी शक्तिहरू एक हुनुपर्नेमा जोड दिएका छन्। कार्यक्रममा क्लबका अध्यक्ष ऋषि धमलाले लोकतन्त्र ल्याउन महत्त्वपूर्ण भूमिका निभाएको क्लबले यसको रक्षार्थ पनि उस्तै भूमिका खेल्ने प्रतिबद्धता जाहेर गरे।
अहिलेको अस्तिको आन्दोलनको साँच्चीकै भन्ने हो भने जुन किसिमको काम भयो त्यसको चौतर्फीमा आलोचना भएको छ। सञ्चार क्षेत्रमाथि प्रहार भयो, त्यो प्रहार कुनै पनि हालतमा हामी स्वीकार्दैनौँ।
हामी सङ्घीय लोकतान्त्रिक गणतन्त्रको पक्षमा छौँ, यो व्यवस्थाको पक्षमा छौँ। हामी यो देशको अवस्था परिवर्तन हुनुपर्छ भन्ने पक्षमा छौँ। गिरिबन्धु, देशमा विकास हुनुपर्छ, समृद्धि हुनुपर्छ, राजनीतिक स्थायित्व हुनुपर्छ, सबै दल मिलेर देश बनाउनुपर्छ। दलीय व्यवस्थाको विकल्प छैन, लोकतन्त्रको विकल्प लोकतन्त्र हो, गणतन्त्रको विकल्प गणतन्त्र हो, राज संस्था हुन सक्दैन भन्ने हाम्रो बटम लाइन हो।
कार्यक्रममा सहभागीहरूले रिपोर्टर्स क्लबका अध्यक्ष ऋषि धमलाले लोकतन्त्र र गणतन्त्र ल्याउनमा खेलेको भूमिकाको मुक्त कण्ठले प्रशंसा गरेका थिए।